नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो, अलौकिक र रहस्यमय घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
नमस्कार विशाल सर, के छ हजुरको खबर?
एकदम ठिक छु, के छ तपाईँको सुनाउनुहोस्।
मेरो पनि ठिकठाक नै छ भन्नु पऱ्यो होइन।
हजुर।
अनि आजकल तपाईँ केमा व्यस्त हुनुहुन्छ?
आजकल हाम्रो स्टोरी नै अब दर्शकहरूले पठाउनु भएको पढ्दैमा व्यस्त छौँ। धेरै धेरै स्टोरीहरू पठाउनु भएको छ होइन, सबैजनाले माया देखाइराख्नु भएको छ। अब स्टोरीहरू पढ्दै अब कुन चाहिँ कथा दर्शकहरूलाई कति इन्ट्रेस्टिङ कथाहरू कहाँ कहाँबाट खोज्न सकिन्छ भन्यो। मैले चाहिँ रियल घटना मात्र नभएर फिक्सनल स्टोरीहरू पनि दर्शकहरूलाई दिउँ, अलिकति इन्ट्रेस्टिङ कथाहरू दिउँ भनेर अब कहिले मुभी, सिरिज, वेब सिरिजहरूबाट पनि लिन्छ, कति ब्लगहरू पढिन्छ, आफ्नो वरिपरिको मान्छेहरूबाट सुनिन्छ, अब गएका ठाउँहरूमा हरर स्टोरीहरू सुनिन्छ, त्यसबाट इन्सपायर भएर कथाहरू तयार गरिन्छ। त्यस्तै नै कथा तयार गर्ने क्रममा नै व्यस्त छु भनौँ न।
ए, भनेपछि आज हामीले हाम्रो दर्शक श्रोताहरूबाट आएको कथा लिएर आएका छौँ कि आफूले तयार पारेको कथा लिएर आएका छौँ त?
आज चाहिँ हामी दर्शक श्रोताबाटै पठाइएको कथा चाहिँ लिएर आएका छौँ। हाम्रो एकदम नियमित श्रोता हुनुहुन्छ, हाम्रो सधैँ कमेन्ट पनि गरिराख्नुहुन्छ, सुशील हुमागाईज्यू। उहाँले चाहिँ काभ्रे पलाञ्चोकदेखि हुनुहुन्छ होइन।
हजुर।
काभ्रे पलाञ्चोकबाट सुशील हुमागाईज्यूले पठाउनु भएको उहाँको जीवनमा घटेका विविध घटनाहरू चाहिँ आज म दर्शक सामु चाहिँ लिएर आएको छु।
ए, एकदमै एकदमै हाम्रो सुशील हुमागाई भन्नुभयो होइन।
हजुर हजुर
उहाँले पठाउनुभएका घटनाहरू भनेपछि उहाँकै जीवनमा घटेको होइन, विविध समयमा।
हजुर। उहाँको जीवनमा अब बचपनदेखि बालापनदेखि चाहिँ उहाँ अब हालै भनौँ न 3-4 महिना अगाडिसम्म पनि उहाँले चाहिँ आफ्नो जीवनकालमा भोग्नुभएको विभिन्न घटनाहरू चाहिँ सङ्गालेर चाहिँ हामीलाई पठाउनु भएको थियो होइन। त्यही घटना चाहिँ आज म वाचन गर्ने कोसिस गर्दैछु। आशा छ अब उहाँको घटनालाई जस्टिस गर्छु होला वाचन गर्ने क्रममा।
एकदमै एकदमै। त्यसो भए लागौँ न त हामी घटनातर्फ होइन।
हुन्छ। यो घटना चाहिँ अब उहाँले जसरी लेखेर पठाउनु भएको छ म चाहिँ त्यसै गरी वाचन गर्ने कोसिस गर्छु। यो घटना चाहिँ आजभन्दा 16-17 वर्ष अगाडिको हो। त्यतिखेर चाहिँ लुतो फाल्ने सङ्क्रान्ति थियो। अनि सङ्क्रान्तिमा चाहिँ हामी मामा घर जान भनेर चाहिँ एकदमै उत्साहित थियौँ। सानो बेलामा मामा घर भनेपछि हामी एकदम हुरुक्कै नै हुन्थ्यौँ। तर मामा घर जानलाई भने लगभग 24-25 किलोमिटर थियो। तर 24-25 किलोमिटर नै चाहिँ हामी हिँडेर पैदल यात्रा गरेर जानु पर्थ्यो, किनकि हाम्रो घरबाट मामा घर चाहिँ अलिकति विकट ठाउँमा थियो। बिचमा जङ्गलहरू पर्थे र अनेक थरीका झरना खोलाहरू पनि थिए। र यति लामो बाटो जानु पर्ने भएकाले सधैँ सधैँ गइँदैन थियो, एक दिन नै जस्तो लगाएर जानु पर्थ्यो। बिहान हिँड्यो भने हामी एकदमै साँझ मात्रै मामा घरमा पुग्थ्यौँ होइन। अनि त्यही भएर सधैँ सधैँ जान सम्भव पनि थिएन र मामा घर जान भनेपछि चाहिँ हामी चाहिँ एकदमै उत्साहित हुन्थ्यौँ। अनि त्यतिखेर मामा घर जानलाई अब हामी र मम्मी हामी मात्र नभएर कि सानी आमाहरू पनि आउनु भएको थियो माइत जान भनेर सबैजना जम्मा भयौँ र त्यतिखेर चाहिँ हामी मामा घर जानको लागि हिँड्यौँ। मामा घर साँझतिर पुग्यौँ पनि। र त्यहाँ हामी साँझतिर मामा घर पुग्दा चाहिँ लुतो फाल्नको लागि चाहिँ सबै सामानहरू चाहिँ सानी आमाहरूको हाम्रो जुन उहाँ हुनुहुन्थ्यो सानी आमाले तयार गरिसक्नु भएको थियो। सबै सामानहरू तयार गरिसक्नु भएको थियो। र अब लुतो फाल्न चाहिँ कस्तो समय हुन्छ भन्दा साँझको समय, जुन उज्यालै पनि होइन अँध्यारै पनि होइन, त्यस्तो साँझको समयमा चाहिँ लुतो फाल्ने कार्यक्रम चाहिँ हुन्थ्यो हाम्रोतिर। अनि लुतो फाल्नको लागि चाहिँ विभिन्न कुराहरू चाहिँ जम्मा गरेर आगो बालेर चाहिँ थाल ठटाएर त्यसरी फालिन्थ्यो। त्योमध्ये अब हाम्रो चाहिँ धसिङ्गारे चाहिँ लिन जान पर्ने समय थियो होइन। अनि अरू सबै सामान सानी आमाले जुटाइसक्नु भएको रहेछ। अनि धसिङ्गारे लिन जान पर्यो भनेर सानी आमा र म चाहिँ धसिङ्गारे लिनलाई गयौँ साँझको समयमा। अनि हामी जब धसिङ्गारे लिएर आयौँ जङ्गलको बिचबाट, मलाई चाहिँ जङ्गल जानै एकदम डर लागिरहेको थियो। तर सानी आमा चाहिँ कस्तो हुनुहुन्थ्यो भने एकदमै निडर हुनुहुन्थ्यो। एक त उहाँको भर्खरकै उमेर होइन, उहाँ पनि भर्खर भर्खरकै हुनुहुन्थ्यो, उहाँ चाहिँ 16-17 वर्षको हुनुहुन्थ्यो। एकदम जोसिलो जाँगरिलो भनौँ न, केही कुरादेखि नडराउने, जे कुरासँग नि डट्ने अगाडि बढ्ने खालको हुनुहुन्थ्यो। अनि हामी दुईजना गएर चाहिँ धसिङ्गारे लिएर आयौँ। त्यसपछि त्यो जलाएर चाहिँ आगो बालेर त्यो थाल ठटाउने चाहिँ जुन विधि हुन्थ्यो त्यो चाहिँ मलाई एकदमै मन पर्थ्यो होइन। त्यो हामी सबैलाई चाहिँ मलाई र बहिनीलाई पनि एउटा थाल दिनुभएको थियो। अनि हामी चाहिँ ठटाउने, त्यहाँ जब आगो बल्थ्यो अनि आगो चाहिँ हाम्रो घरमा मात्रै नभएर गाउँभरिका सबैले चाहिँ लुतो फाल्ने कार्यक्रम चाहिँ एकैचोटि गरिन्थ्यो। अनि हाम्रो मामा घरको वरिपरि चाहिँ त्यस्तो धेरै घरहरू थिएन, 10-12वटा मात्रै घर थिए र केही टाढा नजिक नजिक यहीँ नभएर चाहिँ अलिकति टाढा यताउता अलिकति पर त्यसरी हिसाबले घरहरू भएको हिसाबले चाहिँ जब हामीले आगो एकैचोटि बालेर हेर्दाखेरि चाहिँ एकदम रमाइलो, सबैको घर घर अगाडि आगोको राप रन्किरहेछ र हामी चाहिँ थाल ठटाइरहेका थियौँ होइन। अनि त्यो थाल ठटाइराख्दाखेरि चाहिँ एकदमै रमाइलो भइरहेको थियो। थाल ठटाउँदाखेरिको त्यो थाल पिटेको आवाज चाहिँ हुन्छ नि, त्यो हाम्रो वरिपरि नै गुन्जिरहेको थियो, किनकि सबैको घरमा एकैचोटि त्यो प्रोग्राम भइरहेको थियो, त्यो कार्यहरू भइरहेको थियो। अनि अब त्यो केही बेर ठटाइसकेपछि अब हाम्रो अरू परिवारका सदस्यहरूलाई, मम्मीलाई, सानो आमा, मामा घरमा मामा बुवाहरूलाई चाहिँ अब त्यो बसिराख्न, बाहिर बसिराख्न मन लागेन होला, तर मलाई चाहिँ एकदमै उत्साहित भएको कारणले गर्दाखेरि त्यो ठटाउँदाखेरि, त्यो त बजाउँदाखेरि मजा आइरहेको थियो। आगो बलेको रापमा वरिपरि डुल्न पनि मजा आइरहेको थियो, त्यहाँ घुम्न कराउन होइन। अनि त्यसो भएको कारणले गर्दाखेरि हामी थाल ठटाएर बसिराख्दाखेरि चाहिँ हाम्रो चाहिँ घरबाट अलिक पर जाने खोल्चा जस्तो थियो क्या, एउटा खोल्चा कटेर अनि अर्को घर जानुपर्ने होइन। अनि हामी थाल ठटाएर बसिराख्दाखेरि चाहिँ त्यहाँ खोल्चाबाट चाहिँ कोही मान्छे हाम्रो घरतिर आएको जस्तो महसुस भयो क्या। सुरुमा अँध्यारो साँझ परिसकेको थियो, रातै भइसकेको थियो, हामी चाहिँ आगोको मात्रै त्यो उज्यालो देख्न सकिन्थ्यो। आगोको उज्यालोले जति उज्यालो दिन्थ्यो त्यति नै मात्रै त्यो जङ्गलको त्यो खोजमा चाहिँ देख्न सकिन्थ्यो। अनि हामी चाहिँ थाल ठटाएर एकदम मजासँग रमाइलो गरेर बसिरहेका थियौँ। त्यति नै खेर त्यो खोल्चाबाट केही एउटा चाहिँ सेतो आकृति आएको जस्तो लाग्यो। सुरुमा त अब मान्छे नै आयो भनेर हामीले केही पनि मतलब गरेनौँ, तर थाल ठटाएर त्यहाँ हेरिराख्दा हेरिराख्दाखेरि चाहिँ त्यो आकृति यसरी आयो नि हामीप्रति हुन्छ नि, त्यसले गर्दा चाहिँ हाम्रो साथै खाइदियो क्या। मान्छे भए त साधारण हिँडेर आउँछ होला, उसको हात खुट्टा अनुहार सबै देख्न पर्ने स्पष्ट रूपमा, मान्छे जति नजिक आयो त्यति देख्न पर्ने। त्यो चाहिँ मान्छे हिँडेको जस्तो थिएन क्या, त्यो चाहिँ सिधै उडेर आइरहेको थियो। एउटा सेतो आकृति हावामा उडेर हाम्रो नजिक आइरहेको थियो। हामीले त्यसको आँखा यो नाक यो मुख यो भनेर ठम्ब्याउन सक्दैनथ्यौँ। त्यो हाम्रो नजिक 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 आइरहेको थियो होइन। आँख अनुहार मुख केही देखिँदैन थियो, त्यो एउटा सेतो आकृति हात पाउ खुट्टा देखिन्थ्यो, कपालधरि पनि सेतो नै थियो क्या, अरू हामीले केही पनि देख्नै सक्दैनौँ। त्यो नजिक नजिक आइसकेपछि त हाम्रो सातो नै गइहाल्यो। हामीले त्यो चाहिँ पहिलोचोटि त्यो कुरालाई देखिरहेको थियौँ। अनि हामी एकदमै डराएर हामी हतारेर भित्र छिर्यौँ। भित्र हामी आत्तिएर भित्र गएको देखेर चाहिँ मामाहरू बुवाहरू पनि एकदम तर्सिनु भयो, आत्तिनु भयो, के भयो के भयो भन्दाखेरि। अनि हामी यसरी बाहिर यो ठटाएर बसिरहेको थियौँ, थाल ठटाएर आगो बालेर बसिरहेको थियौँ। त्यहाँ खोल्चाबाट चाहिँ एउटा सेतो के आयो भनेर भन्यौँ क्या हामीले होइन। अनि त्यसपछि के आउँछ त सेतो, किन डराएको तिमीहरू, खै कहाँ छ भनेर जब उहाँहरूले ढोका खोलेर हेर्नुभयो, ढोका त्यहाँ बाहिर केही पनि थिएन क्या। तर हामी चाहिँ भित्र थियौँ र हामीलाई चाहिँ त्यो ढोकाबाट बाहिर जानलाई पनि आँट आइरहेको थिएन। अनि त्यसपछि त्यो एउटा विधि त्यो सकाइसकेपछि आगो बलिसकेपछि त्यो खरानी लगेर फाल्ने कतै भन्ने एउटा विधि हुन्छ। अब त्यसो गर्नलाई पनि त्यो खोल्चासम्म जानुपर्ने, फाल्ने ठाउँसम्म जानुपर्ने, हामीलाई चाहिँ त्यो जान, मलाई चाहिँ त्यो दिन त्यो घरबाट बाहिर निस्किने आँट आइरहेको थिएन। म घरमै बसेर त्यो बेला घरको झ्यालबाट बसेर मात्रै बाहिर हेरिरहेको थिएँ। अनि सबै कामहरू चाहिँ बुवाहरूले गर्नुभयो, मामाहरूले गर्नुभयो होइन, मम्मीहरूले, काका सानो आमाहरूले गर्नुभयो। त्यो सबै सिद्ध्याइसकेर साँझ अब घर आउनुभयो। अनि अब मलाई त के भनौँ के गरौँ, मेरो त एकदम होसै उडेको जस्तो भइसकेको थियो कि त्यो घटना देखेर, त्यो सेतो आकृति आफूतिर आएको देखेर। अनि तर अब उहाँहरूले चाहिँ सायद मेरो मन राख्नलाई हो कि म डराएँ भनेर त्यत्तिकै भन्नलाई हो कि किन भन्नुभयो थाहा भएन। त्यसरी आत्तिनु पर्दैन, हामीले लुतो फाले कार्यक्रम गरे होइन, आज त्यही लुतो चाहिँ लिइदिन आएको हो, त्यो तिमीहरूलाई केही गर्न आएको होइन, तिमीहरूलाई हानि गर्न आएको होइन, धेरै आत्तिनु पर्दैन भनेर चाहिँ उहाँले भन्नुभयो। तर बच्चाको मन त्यतिखेर के मान्थ्यो र त्यसले एउटा तर्साइसकेको थियो। त्यो राम्रो कुरा नराम्रो कुरा जेसुकै हुन्थ्यो भने पनि तर्सिएको मन चाहिँ त्यत्तिकै सहज चाहिँ हुँदैन नि त। त्यसपछि हामी त्यो रात बसेर भोलिपल्ट घर फर्क्यौँ। तर त्यो घर फर्किँदा त्यही खोल्चाकै बाटो भएर फर्किन पर्ने, मलाई चाहिँ त्यो बाटो हिँडेर जान पनि डर लागिरहेको थियो। अनि मैले त एकदम अगाडि जानै नमानेको, मलाई चाहिँ मामाले बोकेर चाहिँ त्यो खोल्चा कटाइदिनु भएको थियो क्या। त्यहाँबाट गइसकेपछि अनि हामी एक दिनै पुरै लगाएर हिँडेर फेरि घर आएको थियौँ। अनि यो एउटा घटना चाहिँ मेरो जीवनको हुन्छ नि एकदमै अविस्मरणीय घटना हो। सङ्क्रान्ति लुतो फाल्ने सङ्क्रान्तिमा लुतो फाल्दै गर्दा एउटा सेतो आकृतिले हामीलाई लगभग आक्रमण गर्यो भन्ने घटना चाहिँ मैले कहिले पनि बिर्सिदिनँ भनेर चाहिँ हाम्रो सुशील हुमागाईले पठाउनु भएको हो। यो चाहिँ पहिलो घटना हो। उहाँसँग चाहिँ यस्ता घटनाहरू विभिन्नचोटि घटिरहेको भएर उहाँले दोस्रो घटना पनि छ भनेर दोस्रो घटना पनि पठाउनु भएको थियो। त्यतिखेर चाहिँ नेपाल टेलिभिजनमा साँझको समयमा फिल्म आउँथ्यो, राति राति 8:30 बजे 9 बजेतिर फिल्म आउँथ्यो। अनि म चाहिँ फिल्म हेर्न भनेर बसिरहेको थिएँ। अनि फिल्म हेर्न भनेर बसिरहेको थिएँ। हाम्रो घर चाहिँ बनाउन लागिरहेको थियो, बनाउन लागेको भएर हामी चाहिँ भाडाको घरमा भाडाको कोठामा बसिरहेको थियौँ। अनि अब घर बनाउन लागेको भएर घरमा सामान के कस्तो भइरहेछ, त्यो भित्ताहरूमा पानी हाल्न पर्ने, प्लास्टरमा पानी हाल्न पर्ने भएर मम्मी बुवाहरू चाहिँ उता त्यो घर बनाउने ठाउँमा जानुभएको थियो र म एक्लै बसिरहेको थिएँ, टिभी हेरेर बसिरहेको थिएँ। मलाई चाहिँ केही लागिरहेको थिएन, फिल्म पनि आउँछ, फिल्म हेरुन्जेलसम्म म बिउजिहाल्छु, त्यतिखेर त मम्मी बुवा पनि आउनुहुन्छ होला, अनि त्यसपछि सुतौँला भन्ने लागेर म चाहिँ फिल्मै हेरेर बसिरहेको थिएँ। अनि त्यतिखेर एक दिन भयो, फिल्म आयो। फिल्म आउँदा आउँदै फिल्म हेर्दा हेर्दै म कतिखेर निदाएछु मलाई थाहै भएन। निदाएछु तर एकछिनपछि नै म झल्यास्स भएर बिउजिहालेँ। अनि बिउजिँदाखेरि पनि टिभी खुल्लै रहेछ, लगभग 10 बज्न आँटेको रहेछ र मम्मीहरू चाहिँ आइसक्नु भएको रहेन रहेछ। अनि टिभीमा फिल्म आइरहेछ भनेर म एकछिन फिल्म हेरिरहेको थिएँ। फिल्म हेर्दा हेर्दै यत्तिकै त्यो मलाई चाहिँ केही भुइँ कामेको जस्तो, टिभी थर्र हुन्छ नि, कामेर थर्र भयो जस्तो चाहिँ महसुस भयो। अनि त्यो के भयो, यो किन कामिरहेको छ भनेर म बुझ्न कोसिस गरिरहेको थिएँ। किन भइरहेको छ, यो भैँचालो चैँचालो पो आयो कि भने जस्तो लागेको थियो। अब यतिखेरको समय भए साँच्चीकै भैँचालो भनेर कोठाबाट पनि भागिसकिन्थ्यो होला, किनकि 72 सालमा गएको भैँचालोले जुन त्रास हाम्रो मनमा बसाएको छ त्यो हामीले सजिलै बिर्सन सक्दैनौँ। तर त्यतिखेर त्यस्तो केही पनि थिएन, भैँचालोको डर पनि थिएन र टिभी थर्र काम्दा किन काम्यो के भयो भनेर मैले बुझ्ने कोसिस, सोच्ने कोसिस गरेँ, तर त्यस्तो केही पनि भएन। अनि केही बेरमा त्यो टिभी हेरेँ, अब त्यो एकछिनमा रोकिहाल्यो। टिभी हेर्दा हेर्दै बिचमा मलाई ढोकामा चाहिँ बाहिर कोही हिँडेको जस्तो महसुस भयो, बाहिर कोही हिँडेर कोही बोलेको जस्तो महसुस भयो। त्यसले मलाई बोलाएको पनि होइन, ढोका ढकढकाएको पनि होइन, तर मलाई चाहिँ के लाग्यो भने हाम्रो रुमको ढोका बाहिर चाहिँ कोही हिँडिरहेछ र केही बोल्दै हिँडिरहेको छ त्यो कुरा भने जस्तो चाहिँ मलाई महसुस भइरहेको थियो के। अनि फेरि मैले फेरि फिल्म पनि हेरिरहेको थिएँ, सायद हामीहरू छिमेकीको घरमा नि कसैले फिल्म हेरेको आवाज पो आएको हो कि, हाम्रो अरू घरहरू छिमेकमा अरू कोठाहरूमा कसैले फिल्म हेरेको आवाज पो आएको हो कि भने जस्तो नि मलाई लागिरहेको थियो। तर मैले जब अलिकति त्यो कुरालाई झनै ध्यान दिएर बुझ्ने सुन्न खोजेँ, ध्यान दिएर हेर्दाखेरि चाहिँ त्यो चाहिँ अरू कोठाबाट नआएर फिल्मको आवाज नभएर चाहिँ त्यो साँच्चीकै बाहिर कोही हिँडेको र बोलेको जस्तो लागिरहेको थियो क्या मलाई चाहिँ। किनकि जुन फिल्म अब त्यतिखेर टिभीमा च्यानल धेरै हुँदैन थियो र फिल्म आउने च्यानल नेपाल टेलिभिजनमै थियो। अनि अब फिल्मकै कुरा फिल्मकै त्यो हेरिरहेको हुन्थ्यो भने त यहाँ जे बजिरहेको हुन्थ्यो मेरो घरमा त्यो त्यहाँ बाहिरको आवाज पनि त्यही बज्नुपर्ने हो नि त। तर त्यस्तो थिएन, त्यहाँ चाहिँ कोही बोलिरहेको जस्तो, केही आवाज आइरहेको जस्तो, कराइरहेको जस्तो मैले चाहिँ सुनिरहेको थिएँ। अनि एकछिन मैले त्यसलाई ध्यान दिइनँ, त्यो आवाज आइराखोस् भने जस्तो लाग्यो। म आफ्नो टिभीतिरै ध्यान दिएँ। मलाई त्यतिखेर भूत प्रेत यताउतासँग खासै त्यस्तो धेरै विश्वास, त्यहाँ घरमै आउला भित्रै पस्ला भन्ने डर पनि थिएन। र हेर्दा हेर्दै बत्ती झिपिक झिपिक गर्न थालिहाल्यो। के भयो भनेर मैले बुझ्न नपाउँदै मैले के देखेँ भने त्यो ढोकाको चेपबाट चाहिँ एउटा आकृति चाहिँ भित्र पस्यो क्या। त्यो मैले आँखै अगाडि देखिरहेको छु कि ढोकाको चेपबाट एउटा आकृति चाहिँ भित्र पस्यो र त्यो सिधै आएर त्यसले मेरो घाँटी समात्यो। म यसरी खाटमा अडेस लाएर हेरिरहेको थिएँ, चलचित्र हेरिरहेको थिएँ, फिल्म हेरिरहेको थिएँ, नेपाली टेलिभिजन आएको, त्यसले सिधै आएर मेरो घाँटीमा थिच्यो। घाँटी थिचेपछि त म छटपटिन थालिहालेँ। मैले एकदमै कोसिस गरेँ कि त्यो हात हटाउनलाई, त्यहाँबाट त्यो हुन्छ नि उसको पन्जाबाट फुत्किन मैले धेरै कोसिस गरेँ। म छटपटाएँ, म कराउन खोजेँ, म कराउन खोज्दा पनि मेरो आवाज केही आएन होइन। म छटपटेको छटपट्टे नै भएँ। छटपटिँदा छटपटिँदा त्यो दायाँ बायाँ गरेँ, अब कसरी त्यहाँनिर छुट्टिने त्यसबाट मैले केही बुझ्नै सकिनँ। मैले आफ्नो बल प्रयोग गरेर त्यसलाई आफ्नो शरीरबाट हटाउनै सक्दैन थिएँ कि त्यो एउटा आकृति एकदमै भयङ्कर देखिरहेको थियो। म मेरो साइजभन्दा ठुलो देखिरहेको थियो, म त सानै थिएँ त्यतिखेर, टिभी हेर्दै थिएँ। त्यो चाहिँ एउटा ठुलो आकृति हुन्छ नि, दुईजना तिनजना मान्छे जोडिएर एउटा जत्रो आकृति बन्छ त्यत्रो आकृति जस्तो थियो र त्यसले मेरो घाँटी थिचिरहेको थियो। म सास फेर्न नै एकदमै गाह्रो भएर छटपटिन थालिसकेको थिएँ। अब छटपटिँदै गर्दा मान्छे अब सधैँ त्यो हात हटाउने कोसिस गरेँ, हात हटाउने कोसिस गरेँ, अब हात हटाउन नसकेपछि के गर्ने त भनेर मैले हातहरू छटपटाएर दायाँ बायाँ केहीले पाइन्छ कि यसलाई केहीले हानौँ कि होइन, यसरी हानेर पो हटाउन सकिन्छ कि, हातले हान्न कोसिस गर्दा त्यो एउटा ढुङ्गा जस्तो केही निकै चलाउन नसक्ने, केही दुख्दै नदुख्ने हो कि उसलाई हातले हान्न खोज्दाखेरि केही महसुसै नगर्ने, उसले घाँटी थिचिरहेछ, आफू छटपटाएर मर्न आँटिसक्यो। अनि यता गर्दा उता गर्दा छटपटिँदा छटपटिँदा मेरो हात चाहिँ त्यहाँ हुन्छ नि सिरानको छेउमा भएको सलाइमा पुग्यो क्या। अब त्यतिखेर मैले सलाई नै बाल्ने त कुरा त सकेन, मैले कोसिस गरिरहेको थिएँ कि त्यो सलाई बाल्न भनेर कोसिस गरिरहेको थिएँ, सलाई बाल्न कोसिस गरिरहेको थिएँ, त्यत्तिकैमा मलाई चाहिँ ढोकाबाट कसैले ढोका ढ्याक्र्याक्क खोल्या महसुस भयो क्या। अनि ढोका ढ्याक्क खोला जस्तो महसुस भयो। अनि त्यसपछि त्यो आकृति त्यत्तिकै त्यो ढोका खुल्ने बित्तिकै चाहिँ त्यहाँबाट छोडेर चाहिँ ढोकाबाट फेरि गयो क्या, मलाई छोडेर ढोकाबाट गयो। अनि मैले हेरेँ मेरो घरको मेरो रुमको ढोका पनि हाम्रो रुमको ढोका खोलेको थिएन। अनि त्यही एकछिनमा म आत्तिँदै थिएँ, यो के भयो भनेर सास लिँदै थिएँ, छटपटाउँदै थिएँ। त्यतिखेर पछि हाम्रो रुमको ढोका पनि खोलियो। जब त्यो पहिलो ढोका खोलेको आवाज आएको थियो, त्यो चाहिँ हाम्रो मम्मीहरू नै आउनु भएको रहेछ, उहाँहरूले चाहिँ मेन ढोका खोल्नु भएको रहेछ। त्यो मेन ढोका खोलिसकेपछि त्यसले मलाई छोडेछ र जब उहाँ आउनुभयो, ढोका खोल्नुभयो, मलाई हेर्नुभयो, उहाँहरूले मेरो अवस्था देखेर उहाँ नै आत्तिनुभयो, दौडेर आउनुभयो, के भयो, किन यस्तो पसिना पसिना हाँफेर यसो श्वासा गरेर बसिरहेको छ, के भयो तँलाई भन्दा मैले भनेँ कि यहाँ केही ढोकाबाट आएर भर्खर मेरो घाँटी थिचेको थियो, ढोकाबाटै निस्केर गयो, तपाईँहरूलाई थाहा भएन।
तपाईँले देख्नु भएन भन्दा त्यस्तो त केही पनि भएन, केही पनि देखिएन, त्यही पनि यो बन्द कोठामा यो बन्द ढोकामा को कसरी आउँछ र, यही ढोकाबाट आएको भए ढोकाबाट गएको भए त हामीले देख्न पर्ने हो, त्यस्तो केही पनि छैन भन्नुभयो क्या। त्यसपछि म रुन थालेँ, होइन मलाई त्यो आएको थियो, एउटा आकृति आयो, मेरो घाँटी थिच्यो, म त झन्डै बितेको, झन्डै त्यसले मलाई मार्न खोजेको थियो, मैले त्यसलाई सलाई पाथेँ, तर अब यो बाल्ने कोसिस पनि गर्न सकेको थिइनँ, ढोका खोलेको आवाज आइहाल्यो, त्यसले चाहिँ मलाई छोडेर गयो भनेर म चाहिँ रुन थालेँ। अनि त्यसो भएपछि मम्मीले ल ठिक छ होला छोडिदिउँ, अब उहाँलाई चाहिँ मेरो मन राखिदिउँ भन्ने थियो होला कि साँच्चीकै उहाँहरू पनि भूत प्रेतमा विश्वास गर्नुहुन्थ्यो होला कि के थियो होला, उहाँहरूले चाहिँ लु भइहाल्यो छोड न, त्यस्तो भयो होला, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ ऐठन हुन्छ, कहिलेकाहीँ त्यस्तो कुराले सताउन आउँछ, छोडिदियो भनेर उहाँहरूले त्यो कुरालाई त्यतिकै छोड्नुभयो। तर मेरो मनमा चाहिँ अब त्यही घरमा, त्यो भाडामा बसेको घरमा बस्नलाई पनि एकदमै डर लागिसकेको थियो क्या। अनि भोलिपल्ट त म बिरामी नै परेछु, म बिरामी परेर मम्मीले अनि जान्नेकोमा नै लिएर जानुभयो, हिजो यस्तो यस्तो भन्थ्यो छोरोले, केही कुरा आएको थियो, घाँटी निमोठेको थियो भन्थ्यो भनेपछि ठिक छ त्यसो भए एउटा मन्त्र एउटा बुटी बानौँ ठिक भइहाल्छ, यो त्यो ठुलो कुरा होइन उहाँ भनेर भन्नुभयो धामीले। अनि त्यसपछि उहाँले फुकेर चाहिँ मलाई बुटी लगाउनु दिनुभयो। अनि बुटी लगाउनु दिएपछि पनि जब अब घर सरिहाल्ने त सम्भावना थिएन, आफ्नो घर बन्दै थियो। अनि त्यतिखेर भोलिपल्ट पर्सिपल्ट त्यहीँ बसिराख्दाखेरि पनि मलाई के चाहिँ महसुस हुन्थ्यो भने कोही त्यही जुन मैले आवाज सुनेको थिएँ, जुन मैले त्यहाँ हिँडेको वरिपरि डुलेको सुनेको थिएँ नि त, त्यस्तो आवाज चाहिँ मलाई बारम्बार आइरहेको थियो क्या। मलाई लागिरहेको थियो कि हाम्रो रुमको वरिपरि कोही घुमिरहेछ, कसैले मलाई हेरिरहेछ, हाम्रो रुममा कसैले नजर राखिरहेको छ जस्तो चाहिँ मलाई लागिरहेको थियो। तर त्यस दिन पछि भने त्यो कुराले कहिले पनि मेरो हुन्छ नि घाँटी नै न्याक्न चाहिँ आएन, मलाई छुन नै चाहिँ आएन, किनकि मैले बुटी बाँधिरहेको थिएँ। तर यो एउटा घटना चाहिँ मैले चाहिँ आफूले जीवनदान नै पाए जस्तो महसुस हुन्छ मलाई त्यो दिनदेखि आजको दिनमा। मैले त्यो सम्झिँदाखेरि मम्मी बुवाहरू आउन अलिकति मात्रै ढिला गरिदिनु भएको भए होइन, या त अब मैले सायद सलाई बाल्न सक्थेँ सक्दैन थिएँ आफ्नो ठाउँमा छ, तर त्यतिखेरै मम्मी बुवा आउनुभयो, त्यो आकृतिले मलाई चाहिँ छोडेर गयो। यो चाहिँ मेरो पुनर्जन्म भएको जस्तो लाग्छ मलाई भनेर सुशील हुमागाईज्यूले पठाउनु भएको दोस्रो घटना होइन, उहाँको जीवनमा घटेको दोस्रो घटना भनौँ न क्रमैसँगले। त्यसपछि अब उहाँ बिस्तारै आफ्नो उमेर बढ्दै गयो, उहाँ ठुलो हुँदै जानुभयो। अनि उहाँको चाहिँ बुवा बित्नुभयो अनफर्चुनेटली होइन, दुःखद कुरा हो एउटा। बुवाको बितेको अवस्थामा पनि उहाँलाई चाहिँ केही कुरा महसुस भएको रहेछ, त्यो कुरा पनि उहाँले सेयर गर्नुभएको थियो। उहाँ लेख्नुहुन्छ, एक दिन चाहिँ म सुतिरहेको बेलामा मैले अनौठो आवाज सुनेँ र म बिउजिएँ। त्यतिखेर म लगभग आफू बुझ्ने भइसकेको थिएँ। त्यो आवाज सुनेर बाहिर यसो बिउजिँदाखेरि के को आवाज भनेर मैले ठ्याक्कै ठम्याउन सक्दैनथिएँ। मलाई केही बिरालो, बाघ, कुकुरहरू यस्ता जनावरहरू धेरै बारेमा थाहा थियो। कुनै जनावर हुन्थ्यो भने मैले त्यो यो जनावर हो भनेर त्यसको आवाजबाटै ठम्याउन सक्थेँ। तर त्यो रात के करायो मैले थाहा पाउन सकिनँ। एउटा छुट्टै आवाज आइरहेको थियो। त्यो आवाजले मेरो निन्द्रा खोल्यो। मैले मम्मी बुवालाई गएर भन्न पनि सकिनँ यो के आवाज आइरहेको छ यस्तो भनेर। हामी हाम्रो घरमा सुतिरहेका थियौँ, अरूलाई डिस्टर्ब गर्ने कुरा पनि भएन। अरूले सुन्थे र उठ्थे भने त यसै पनि कुरा भइहाल्थ्यो, सायद अरूले सुनेनन्। त्यसपछि म सुतेँ। त्यो दिन मलाई त्यो आवाजले केही बेर बिउजायो, केही बेर त्यो आवाज आयो, त्यसपछि त्यो आवाज हरायो। अनि भोलिपल्ट फेरि म जब सुतिरहेको बेला राति मलाई फेरि त्यही आवाज आयो क्या, त्यही आवाज आयो र त्यही आवाजले मलाई बिउजायो। त्यो आवाज सुनेपछि म उठेँ। अनि मैले हिजो पनि यस्तै आवाज सुनेको थिएँ, के को भनेर ठम्याउन सकेको थिइनँ। तर बिहान चाहिँ मलाई त्यो मतलब लागेन, के थियो होला भने जस्तो लागेको थियो। मैले कसैलाई सोद्धा पनि सोधिनँ यस्तो आवाज के को थियो भनेर। तर दोस्रोचोटि पनि मैले त्यही आवाज रातको समयमा कराएको सुनेपछि चाहिँ मैले यो के को आवाज होला, भोलि चाहिँ सोध्छु घरमा भनेर चाहिँ सोध्ने निर्णय गरेँ होइन। अनि जब भोलिपल्ट भयो मैले मम्मीलाई भनेँ, मम्मी मैले हिजो र अस्ति चाहिँ यस्तो आवाज आएको थियो, केही आवाज चाहिँ हाप हाप गरेको जस्तो एउटा आवाज चाहिँ आइरहेको थियो, कुनै जनावरको हो जस्तो त लागेन, तर यो के कराएको राति राति कराउँछ जहिले पनि भन्दाखेरि ए त्यस्तो आवाज पो सुनिस् तैँले भन्नुभयो। हजुर तपाईँहरूले पनि सुन्नुभएको थियो भन्दा अँ सुनेको थिएँ, त्यो चाहिँ हाप्सिलो भन्ने कराएको हो, हाप्सिलो कराएपछि चाहिँ नराम्रो हुन्छ भन्छन्। फेरि हाम्रोतिर चाहिँ के छ भन्दाखेरि यो ठाउँमा हाप्सिलो करायो भने पल्लो गाउँमा नराम्रो हुने, पल्लो गाउँमा हाप्सिलो करायो भने यो गाउँमा नराम्रो हुने, जुन ठाउँमा नराम्रो हुन्छ त्यो ठाउँमा चाहिँ नकराएर यता करायो भने अर्कोतिर चाहिँ नराम्रो हुन्छ, यो चाहिँ हाप्सिलो कराएको हो भनेर चाहिँ मम्मीले भन्नुभएछ। अब कसो के हुने हो, कता के नराम्रो हुन्छ कि भनेर उहाँले भन्नुभयो क्या। अनि त्यो सुनेर मलाई पनि कस्तो अनौठो लाग्यो, एउटा जनावर जुन कराउँदाखेरि चाहिँ नराम्रो घटना घट्छ, नराम्रो हुन्छ भने कस्तो जनावर होला त्यो, त्यसले कसरी थाहा पाउँछ होला कि त्यसले कराएर त्यस्तो हुने हो कि त्यसले थाहा पाएर त्यस्तो हुने हो के हो, मैले बुझ्न सकिरहेको थिइनँ। मलाई लागेको थियो अब मेरो निन्द्रा बिगार्ने कुरा यो, भोलि पनि यस्तो नहोस् भन्ने चाहन्थेँ म चाहिँ। र तेस्रोचोटि पनि हाप्सिलो कराएँ क्या।
त्यो दिन राति पनि मैले उठेँ, त्यसको हाप्सिलोको आवाजले नै म बिउजेँ। म मनमा नै सोचिरहेको थिएँ फेरि करायो के हुने होला के हुने होला होइन, त्यस्तो लागिरहेको थियो। र त्यसको भोलिपल्ट चाहिँ बुवा बित्नुभयो। अनि बुवा बितिसकेपछि मम्मीले भनेको कुरा मलाई याद आयो कि यो करायो भने चाहिँ केही न केही नराम्रो हुन्छ, कोही बित्नुहुन्छ। मम्मीले त भन्नुहुन्थ्यो कि यो गाउँमा करायो भने अर्को गाउँमा नराम्रो हुन्छ, अर्को गाउँमा करायो भने अर्को ठाउँमा नराम्रो हुन्छ भनेर। तर मैले चाहिँ त्यहीँ हाम्रै घर वरिपरि कराइरहेको सुनिरहेको थिएँ होइन। त्यसको केही दिनमा चाहिँ बुवा बिताइदिएपछि चाहिँ यस्तो पनि हुने रहेछ, यस्तो कुरामा नि विश्वास चाहिँ गर्नुपर्ने रहेछ, केही नराम्रो हुने रहेछ, सायद जसको घरमा नराम्रो हुन्छ त्यसले पो सुन्ने हो कि, मैले सुने मेरो घरमा केही नराम्रो घटना घट्यो होइन, अरूले सुने सुनेन थाहा भएन, अरूले त्यस्तो केही भनेको थाहा भएन। तर त्यसपछि चाहिँ बुवा बित्नुभयो भनेर चाहिँ हाम्रो सुशील हुमागाईज्यूले पठाउनु भएको यो चाहिँ तेस्रो घटना हो, जुन चाहिँ उहाँले आफ्नो बिलिफलाई भूतप्रेत हुन्छ भन्ने विश्वासलाई चाहिँ, उहाँको विश्वासलाई चाहिँ अझ गाढा बनायो, अझ तगडा बनायो होइन। यी घटनाक्रमहरूले गर्दाखेरि नै उहाँ चाहिँ झन्झन त्यो प्रति विश्वास गर्दै झन्झन हाम्रो यो संस्कृतिमा, हाम्रो धर्ममा चाहिँ विश्वास गर्दै जानुभयो भनेर हाम्रो सुशील हुमागाईले ज्यूले पठाउनु भएको घटना हो यो पनि। र त्यसको वर्षौँपछि लगभग 8-10 वर्षपछि चाहिँ मैले फेरि पनि हाप्सिलो कराएको आवाज सुनेँ क्या। त्यो आवाज सुनिसकेपछि मलाई फेरि पनि डर लाग्यो, यसले के अनर्थ ल्याउने होला मेरो जिन्दगीमा, यसले चाहिँ के अनर्थ ल्याउने होला भन्ने एउटा डर चाहिँ मेरो मनमा पलाइसकेको थियो त्यो आवाज सुनिसकेपछि। अनि त्यो दिन चाहिँ अब मलाई के लाग्यो भने यो कता कराएर बसिरहेछ भने यसलाई चाहिँ धपाउनै पर्छ, यो कतातिर आवाज आइरहेछ, अब म यसलाई धपाउँछु, किनकि म चाहिँ त्यतिखेरसम्म लगभग परिपक्व भइसकेको थिएँ। मलाई पनि यस्ता कुराहरूसँग डर लाग्न छोडिसकेको थियो। मैले बारम्बार यस्तो एक्सपिरियन्स गरेको कारणले गर्दा मलाई यी कुराहरूसँग डर लाग्न छोडिसकेको थियो क्या। मैले चाहिँ यसलाई कसरी हुन्छ अब धपाउँछु, यो कराएको सुनेर बस्दिनँ भन्ने महसुस गरेको थिएँ। तर त्यो दिन चाहिँ जब त्यसको आवाज सुनेर म बाहिर निस्केँ, त्यो आवाज हराइहाल्यो, आवाज हराइहाल्यो। अनि कताबाट कराइरहेको थियो, कता झम्टिने, कता जाने, कता गएर धपाउने भन्ने कुरा पनि मैले केही पनि थाहा पाइनँ। र त्यसपछि म आएर सुतेँ। अनि भोलिपल्ट चाहिँ के लाग्यो मलाई भन्दाखेरि सायद यो आज पनि कराउँछ, यो आज पनि आउँछ, नसुतिकन बस्छु। एकचोटि कराइसकेपछि तिनचोटि चारचोटि त यसले पक्कै कराउँछ। र यो पहिलोचोटि कराउने बित्तिकै मैले चाहिँ कताबाट कराइरहेछ भनेर यसलाई धपाउन सकेँ, यसलाई भगाउन सकेँ भने केही हुन्छ कि भनेर म चाहिँ तयार भएरै बसेको थिएँ त्यतिखेर। अनि दोस्रोचोटि पनि, दोस्रो दिन पनि त्यस्तै नै भयो, त्यो हाप्सिलो कराउन थालिहाल्यो। त्यसपछि म यसलाई अब धपाउँछु भनेर जब म बाहिर निस्केँ, म बाहिर निस्केपछि चाहिँ मैले उसलाई धपाउनु भन्दा नि त्यो हाप्सिलो चाहिँ मेरै अगाडि अलिकति हाम्रो जुन बारीमा 100-150 मिटरको अगाडि चाहिँ केही एउटा जनावर चाहिँ उभिएको देखेँ क्या मैले। त्यो जनावर हेर्दा बिरालोहरूभन्दा चाहिँ अलिक ठुलो थियो, स्याल जस्तै थियो होइन। अनि त्यो के होला भने सायद त्यही हाप्सिलो भनेको त्यही होला जस्तो लाग्यो। त्यो अरू जनावरहरूभन्दा बिल्कुल फरक थियो होइन, त्यो सायद हाप्सिलो नै होला भन्ने थियो। त्यसपछि मलाई चाहिँ के थियो भने म यसलाई धपाउँछु भगाउँछु भन्ने थियो नि त, तर त्यो चाहिँ मेरो नजिक नजिक आइरहेको थियो। त्यो नजिक नजिक आइरहेर मलाई चाहिँ एकदमै डर लागिरहेको थियो क्या। अनि त्यो अब मैले भगाउनु त सोचेँ, मान्छे यति खाली हात जाँदाखेरि बिरालोले नै चिथर्यो, बिरालोले नै झम्ट्यो भने त चिथरेर घाइते बनाउँछ भने यो त यस्तो के चिज हो थाहा नै छैन, यसको त पहिलोचोटि भिडन्त हुँदैछ, म यसरी खाली हात नै गएर त भएन, खाली हात नै गएर त मैले दबाउन सक्छु कि सक्दिनँ होला भन्ने चाहिँ मलाई लागिरहेको थियो। अब म के गरौँ त, त्यो पनि मतिर आइरहेको छ, त्यो पनि मेरो नजिक नजिक आइरहेको छ, त्यसले सायद अब मलाई जुन पाराले त्यसले मलाई हेरिरहेको थियो, त्यसको आँखामा जुन क्रोध देखिरहेको थिएँ नि मैले, त्यो चाहिँ त्यसले झनै एउटा भिन्न प्रकारको डर चाहिँ पैदा गरिरहेको थियो कि मेरो शरीरमा। म भित्रभित्र चाहिँ डराइरहेकै थिएँ, तर त्यो डर अगाडि नै देखाउन, अगाडि नै भन्न पनि अब कसरी कसलाई भन्ने। जब जो नजिक नजिक आयो मैले अब केले हानौँ केले हानौँ भन्दा मेरो छेउमा मैले चाहिँ हाम्रो लुगा धुने बाटा भेटेँ होइन। र त्यसो मैले जब बाटा भेटेर त्योपट्टि फर्किँदैन थिएँ, त्यो त अचानक उडेर एकदमै नजिक आयो जस्तो महसुस भयो क्या। उडेर आयो अनि मैले त्यही बाटाले जसरी सकिन्छ त्यसरी बाटाले हानेँ र बाटाले हानेपछि त्यो चाहिँ त्यसलाई लाग्ला, त्यो छल्न खोज्दाखेरि चाहिँ अलिकति एक दुई कान्लो तल पुग्यो। तर एक दुई कान्लो तल पुगिसकेपछि पनि त्यो त्यहाँबाट भाग्ने डराउने केही पनि गरेन क्या। त्यसले चाहिँ मलाई हेरि नै रहेको थियो। त्यसको त्यो हुन्छ नि आँखाले, जुन आँखाले मलाई हेरिरहेको थियो त्यसलाई चाहिँ यो नै मेरो शिकार हो, यसलाई चाहिँ मैले आज सकाउनु पर्छ भन्ने पाराले त्यो हाप्सिलोले चाहिँ मलाई हेरिरहेको थियो क्या। त्यसको आँखा त्यस्तो पाराले मलाई घोरिरहेको थियो, मलाई एकदमै डर लागिरहेको थियो। त्यो किन आइरहेछ, किन झम्टिन खोजिरहेछ जस्तो लागिरहेको थियो। म भागौँ कि बसौँ कि के गरौँ होइन, अब जुझ्न जान चाहिँ मैले सक्छु जस्तो लागेन। त्यसपछि जब त्यो हाप्सिलो फेरि मेरो नजिक नजिक हुँदै आयो, जब नजिक नजिक हुँदै आयो म चाहिँ पछाडि सरेँ। मैले त्यसपछि हत्तनपत्त आफ्नो घरभित्र बसेँ र घरभित्र गएर झ्यालबाट हेरेँ। अनि झ्यालबाट गएर बाहिर हेर्दाखेरि चाहिँ त्यो हाप्सिलो चाहिँ बिस्तारै बिस्तारै कहाँ आयो भन्दाखेरि हाम्रो घर बाहिर चाहिँ एउटा कुखुरा ल्याएको थियो त्यो दिन चाहिँ, त्यो कुखुरालाई चाहिँ झम्टिनलाई आयो।
त्यो मैले हेर्दा हेर्दै नै त्यो उडेर आएर कुखुरालाई समात्यो र त्यो उडेरै हुन्छ नि, हिँडेर पनि होइन, उडेरै त्यो झाङभित्र पस्यो र कता हरायो थाहा भएन। त्यो चाहिँ कुखुरा लिन आएको रहेछ र कुखुरा लिएर गयो। अनि यो घटना पनि आप्सिलोलाई चाहिँ पहिले आवाज सुन्दा जे भएको थियो, दोस्रोचोटि त भिडन्तमै परियो, के होला के अनर्थ होला भन्ने कुरा चाहिँ मेरो मनमा सधैँ नै हुन्छ नि, खेलि नै राख्यो। केही दिन चाहिँ 2-4 दिन चाहिँ म लगभग त्यो सोचमै हराएँ कि के होला, के नराम्रो हुन्छ कि, फेरि कसैलाई के नराम्रो हुन्छ कि भने, तर त्यस्तो चाहिँ केही भएन। र यो घटना पनि एउटा हाप्सिलोसँग डराएको घटना, हाप्सिलोले मेरो जिन्दगीमा चाहिँ एउटा डर पैदा गरेको घटना चाहिँ छ भनेर चाहिँ हाम्रो सुशील हुमागाईले पठाउनु भएको यो चाहिँ उहाँको घटना थियो। अनि यसपछि चाहिँ उहाँलाई चाहिँ हुन्छ नि झन् झन् धेरै भगवान्प्रति विश्वास लाग्न थालेछ। त्यसपछि उहाँ चाहिँ हनुमान चालिसाहरू पढ्ने होइन, बङ्गलामुखीको भक्ति गर्न थाल्नुभएछ। उहाँलाई चाहिँ किन भगवान् आवश्यक रहेछ भन्ने कुरा चाहिँ त्यसपछि उहाँले महसुस गर्नुभएछ। मान्छे भनेको चाहिँ एउटा कमिला बराबर नै हो, हुन्छ नि। संसार यति अलौकिक छ, यति रहस्यमय कुराहरू छन् नि संसारमा, त्यो त हामीले 1% पनि अहिलेसम्म अनुभव गर्न सकेका रहेन रहेछौँ भन्ने कुरा चाहिँ उहाँलाई महसुस भएछ। र यसो भन्दै गर्दा उहाँले त्यो भक्ति गर्दै गर्दा विगतको लगभग हुन्छ नि पछिल्लो 4 महिना 5 महिना अगाडि चाहिँ उहाँलाई फेरि एउटा यस्तै अद्भुत घटना चाहिँ घटेछ उहाँ समक्ष। त्यो घटना चाहिँ उहाँले यसरी लेख्नुहुन्छ। त्यतिखेर रातको लगभग 8:30 बजेको थियो र म चाहिँ क्रिकेट हेर्दै थिएँ। नेपाली भएको नाताले नेपालको कुनै पनि गेम चाहिँ हेर्न छुटाउँदैन थिएँ, चाहे त्यो फुटबल होस्, क्रिकेट होस् या अन्य जुनसुकै खेल होस्, मौका परेसम्म पाएक परेसम्म चाहिँ एकदमै हेर्ने बानी भएकाले त्यो रात चाहिँ म क्रिकेट हेर्दै थिएँ। खेल एकदमै रोमाञ्चक भइरहेको थियो। अनि हाम्रो घर चाहिँ कच्ची सडकको छेउमा नै थियो होइन, तर कच्ची सडकको छेउमा भएको कारणले त्यो मान्छेहरू हिँड्ने बाटो त हो, तर त्यति धेरै मान्छेहरू चाहिँ हिँड्दैनथे, कहिलेकाहीँ कोही कोही मात्रै हिँड्थे। साँझ पख हिँड्ने भनेको चाहिँ जडियाहरू यसो जाँड खाएर घर ढिला जाने क्रममा त्यो बाटो चाहिँ छोटो पर्ने भएर छोटो बाटो प्रयोग गर्नको लागि मात्रै जडियाहरू हिँड्ने गर्थे, नत्र त्योभन्दा बाहेक चाहिँ अरू त्यो बाटो चाहिँ खासै हिँड्दैनथे। अनि मैले क्रिकेट हेर्दै गर्दा त्यो गेम रोमाञ्चक हुँदै थियो। मम्मीले मलाई कराउँदै हुनुहुन्थ्यो कि त्यो सानो पार ठुलो हेर, मान्छे सुत्ने ठाउँ सुत्ने मान्छे पनि छन् घरमा, विचार गर, रातभरि टिभी हेरेको छ के गरेको छ, गएर सुत भन्ने जस्तो कुराले मलाई गाली गर्दै हुनुहुन्थ्यो। तर पनि मलाई चाहिँ त्यो रोमाञ्चक खेल भएको कारणले गर्दाखेरि मम्मीको कुरालाई पनि इग्नोर गरेर अब केही समयमा त सकि नै हाल्छ भनेर चाहिँ इग्नोर गरेर चाहिँ एकदम टिभी हेरेर बसिरहेको थिएँ। अनि टिभी हेरेर गर्दै गर्दा एकदम ध्यान दिएर चाहिँ स्क्रिनमा हेर्दै गर्दा अचानक चाहिँ मैले केही आवाज सुनेँ, कसैले चाहिँ सुशील भनेर बोलाएको सुनेँ मैले। यो रातको समयमा कसले बोलाउँछ? मलाई चाहिँ के लाग्यो एक पालो भने फेरि मम्मीले बोलाउनु भयो क्या, फेरि गाली गर्नलाई, फेरि टिभी बन्द गर भन्नुभयो होला भनेर म चाहिँ बोलिनँ। फेरि आवाज फेरि आयो, सुशील सुशील भनेर फेरि आवाज आयो होइन, लगातार 3 चोटि त्यो आवाज आयो। अनि मलाई लाग्यो मलाई मम्मीले गाली गर्नलाई टिभी बन्द गर्नलाई त्यो आवाजले बोलाउनु भयो। तर मैले त्यो आवाज सुन्दै गर्दा के नि मलाई लाग्यो, यो धोत्रो थियो क्या आवाज चाहिँ। म सायद अब मम्मी पछि बुढी भइसकेपछि त्यस्तै आवाज हुन्छ होला, धोत्रो आवाज हुन्छ होला, अहिले किन यस्तो बोलिरहनु भएको, सायद निन्द्राको तालमा बोल्दाखेरि चाहिँ मम्मीको आवाज चाहिँ धोत्रो आयो होला जस्तो लाग्यो। अनि त्यो मैले त्यो जवाफै फर्काइनँ क्या, म चुप लाएर क्रिकेट मात्र हेरेर बसिरहेँ, किनकि मैले जवाफ फर्काउने बित्तिकै मम्मीले मलाई गाली गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो। अनि म क्रिकेट ध्यान दिएर हेरिरहेको थिएँ, अचानक मेरो ढाडमा कसैले झ्याप्प हात राख्यो, म त धसङ्गै भएँ। झसङ्ग भएर तर्सेर हेर्दा पछाडि मम्मी नै हुनुहुँदो रहेछ। अनि मैले मम्मीलाई भने कि यहाँ भयो क्या मम्मी, अब क्रिकेट सकिने लाग्यो, अब सुतिहाल्छु, त्यहाँ नकिन बोलाइराख्नु भएको भन्दा तँलाई कसले बोलाएर, मैले त बोलाएकै छैन भन्नुभयो क्या। अनि यत्रो धोत्रे आवाज निकालेर भर्खर बोलाउनु भएको भयो भन्दाखेरि मम्मीले के भन्नु भन्दाखेरि मैले पनि त्यही आवाज सुनेरै तँबाट आएको हो, मैले पनि एकचोटि कसैले धोत्रे आवाजमा सुशील भनेको सुने, तर टिभीको ध्यानमा छस्, कसले बोलायो थाहा छैन, ढोका खोल्नु पऱ्यो भनेर आएको म त, कसले बोलाएको हो भनेर भन्नुभयो। त्यसपछि म त एकदम हुन्छ नि छाँगाबाट खसे चाहिँ भएँ। मैले त्यतिखेर कसले बोलायो, त्यो आवाज कसको थियो मैले ठम्याउनै सकिनँ। मलाई त लागिरहेको थियो मम्मीले नै बोलाउनु भयो भनेर, तर मम्मी पनि अन्तिम आवाजचोटि चाहिँ एकचोटि चाहिँ आवाज सुनेर आउनु भएको सुनेर चाहिँ अब त्यो कसले बोलाइरहेको छ त्यसको जवाब फर्काउने कि नफर्काउने, ढोका खोल्ने कि नखोल्ने भन्नेमा चाहिँ हामी एकदम दोधारमा पऱ्यौँ क्या। मैले पहिला पनि भूतको बारेमा यस्तो विविध कुराहरू सुनेको कारणले गर्दाखेरि म भूत प्रेतको यस्तो भिडियोहरू पोडकास्टहरू धेरै हेर्ने भएको कारणले गर्दाखेरि मलाई के मैले सुनेको थिएँ भन्दाखेरि भूतले बोलाउँदा बोल्यो भने चाहिँ अनर्थ हुन्छ, भूतले एकहोरो बोलाउँछ, भूतले 3 चोटिसम्म बोलाउँछ, यदि कसैले उसको जवाब फर्काउँछ भने, कसैले भूतको त्यो आवाजसँग दोहोरो कुरा गर्छ भने चाहिँ त्यसलाई चाहिँ नराम्रो हुन्छ भन्ने चाहिँ सुनेको थिएँ। त्यो दिन मैले मम्मी होला, मम्मीले बोलाउनु भयो होला, मलाई अब टिभी नहेर क्रिकेट नहेर भन्नुहुन्छ होला भन्ने सोचेर मैले त्यो जवाफ फर्काइनँ। यदि मलाई त्यस्तो लाग्दैन थियो र साधारण कुनै अवस्था हुन्थ्यो भने मैले को हो के हो किन बोलाउनु भयो भनेर कुरा गर्थेँ होला, तर त्यो दिन चाहिँ मैले कुरा गरिनँ। त्यही कुरा नगर्नाले चाहिँ सायद मेरो ज्यान बच्यो भने जस्तो मलाई लाग्यो। अझै पनि मम्मी र म चाहिँ दोधारमै थियौँ, फेरि आवाज आयो भने, फेरि बोलायो भने बोल्नु पर्ला, फेरि गएर ढोका खोल्नु पर्ला या त कोहीसँग मद्दत माग्नु पर्ला भनेर। तर त्यस्तो आवाज आएन, केही आवाज पनि आएन। हामी त्यसपछि केही गर्न पनि नगरिकन आत्तियौँ होइन। मम्मीलाई पनि मैले पहिला पहिला आफूले भोगेको देखेको घटनाहरू सुनाइसकेको कारणले गर्दाखेरि मम्मीले पनि यी कुराहरूमा विश्वास गर्नुहुन्थ्यो। हामी केही बेर चुपचाप बस्यौँ। त्यसपछि मम्मीले पनि भयो सुत अब के हो त्यसको कुराहरूमा नसोच भन्नुभयो। टिभीको त्यतिखेर क्रिकेट पनि सक्यो। गेम सकेपछि म पनि आफ्नो टिभी निभाएर आफ्नो कोठामा गयौँ। मम्मीले के सोच्नुभयो थाहा छैन त्यो दिन। मलाई चाहिँ त्यो दिन पनि लाग्यो कि फेरि मलाई बारम्बार यस्तो कुराहरूले चाहिँ हुन्छ नि मेरो नजिक आउन खोजिरहेको छ, यी नकारात्मक शक्तिहरू बारम्बार मेरो नजिक आउन खोजिरहेको छ र भगवान्ले चाहिँ मलाई बचाइराख्नु भएको छ भन्ने चाहिँ मलाई महसुस भयो। किनकि म चाहिँ विगतमा यो सबै कुरा विश्वास गर्ने कारणले चाहिँ प्रत्येक बिहान चाहिँ आजकल म हनुमान चालिसाको पूजापाठ गर्थेँ, हनुमान चालिसा वाचन गर्थेँ होइन। अनि मलाई चाहिँ म चाहिँ आजकल बङ्गलामुखीको भक्ति गर्थेँ। सायद हनुमानजीले बचाउनु भयो, बङ्गलामुखीले मलाई बचाउनु भयो आज भन्ने महसुस गरेर चाहिँ म त्यो दिन चाहिँ निदाएँ। यो चाहिँ मसँग घटेको अर्को चौथो घटना भनेर चाहिँ हामीलाई सुशील हुमागाईजीले पठाउनु भएको घटना थियो। उहाँको जीवनकालमा घटेका विभिन्न घटनाहरू चाहिँ आज मैले दर्शक सामु राखेँ। अब दर्शकहरूलाई के कस्तो लाग्यो उहाँले प्रतिक्रिया दिनु नै हुन्छ होला। हाम्रो सुशीलजीले पनि हेर्नुहुन्छ पक्कै पनि, उहाँले पनि हेरेर के कस्तो लाग्यो भन्ने कुरा चाहिँ वाचन शैलीको हाम्रो कथा मैले भन्दै गर्दा के गल्ती गरेँ या त के भनिदिएँ उहाँले कमेन्ट गर्नु नै हुन्छ होला भन्ने चाहिँ आश लिएको छु मैले चाहिँ।
भनेपछि हाम्रो नियमित श्रोता सुशील हुमागाईज्यूलाई चाहिँ होइन आफ्ना विभिन्न उमेरमा चाहिँ यस्ता डरलाग्दा घटनाहरू घटेका रहेछन् होइन त।
हजुर हजुर हजुर
आफूलाई पहिला सुरुमा त अब उहाँलाई चाहिँ लुतो फाल्ने जुन एउटा दिन थियो त्यसको बेलामा चाहिँ उहाँको लुतो फाल्ने क्रममा चाहिँ एउटा सेतो छाया उडेर आएको, तर त्यो छाया चाहिँ उहाँलाई चाहिँ अब आजसम्म पनि त्यो छाया चाहिँ एउटा अलौकिक शक्ति, एउटा नकारात्मक शक्ति छ भन्ने छ, तर होइन त्यो चाहिँ एउटा केही पनि होइन भनेर उहाँलाई चाहिँ होइन एउटा चाहिँ सान्त्वना दिनुभयो, त्यसमै टुङ्गियो।
हो हजुर
त्यसपछि अर्को घटना भन्नुभयो उहाँले तपाईँको हप्सिलोको घटना होइन त।
हजुर।
उहाँलाई चाहिँ हप्सिलोले चाहिँ दुःख दिएको र एउटा चाहिँ
हाप्सिलो कराउँदा उहाँको बुवा बितेको खबर सुन्नु पर्यो उहाँले।
निकै नै दुःखद घटना घट्यो होइन।
ए हजुर
त्यो घटना उहाँसित घट्यो हप्सिलोको। पछि उहाँले प्रतिकार पनि गर्नुभयो जे होस् होइन, त्यसलाई चाहिँ भन्ने घटना पनि सुन्न पाइयो होइन त।
हजुर।
साथीहरू, यी त थिए हाम्रा नियमित श्रोतालाई नै घटेका केही निकै नै डरलाग्दा घटनाहरू जुन चाहिँ उहाँको जीवनको विभिन्न कालखण्डमा घटेका थिए। उहाँले चाहिँ जस्ताको तस्तै हामीलाई लेखेर पठाउनु भएको थियो, जुन हामीले भर्खरै तपाईँलाई वाचन गरेर सुनायौँ। हजुरको जीवनमा पनि यस्तै डरलाग्दा अलौकिक रहस्यमय र रोचक घटनाहरू घटेका छन् भने हजुरहरूले हामीलाई निर्धक्क भएर पठाउन सक्नुहुनेछ। हामी हजुरको घटनालाई जस्ताको तस्तै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। र आजको घटना डर लाग्यो, मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दा अन्य घटनाहरू पनि लिएर हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।